रुल नम्बर 3 ले के भन्छ भन्दाखेरि group of people at particular situation agrees with plural verb भन्छ। Group of people at particular situation भन्नुको अर्थ के हो भन्दाखेरि सर्टन सिचुएसन, सर्टन कन्डिसन है, पर्टिकुलर सिचुएसन अथवा particular condition. For an example तपाईँहरूले the rich, the poor अथवा the young, the old भन्छौँ, अथवा the handicapped, the disable, the unemployed होइन, the meek, the brave, यो सबै these are the examples of के भन्दाखेरि group of people at particular situation. यो किन group of people at particular situation भनेको भन्दाखेरि तपाईँ हामी आज गरिब छौँ होला अथवा चाहिँ धनी छौँ होला, whatever it may be, this is our situation. यो कन्डिसन हो नि त, हाम्रो अवस्था हो कि भनेको त्यो खालको कुरालाई रिप्रेजेन्ट गर्ने कुनै पनि नाउनहरू, कुनै पनि वर्ड्सहरू, कुनै पनि एडजेक्टिभहरू हुन्छ, एज अ सब्जेक्टको रूपमा त्यसले काम गर्छ भने जहिले हामीले के गर्ने भन्दाखेरि प्लुरल भर्ब एग्री गर्नुपर्छ त्यो कन्डिसनमा। फेरि सिचुएसनल हुन्छ यो कुराहरू, अहिले यसमा केही इक्जाम्पलहरू आउँछ, त्यसमा हामी डिल गरौँला। And it should be always preceded by the definite article. त्यहाँ तपाईँहरूले नोट भनेर लेख्नुहोस्, it should be always preceded by अथवा एबभ एक्जाम्पल्स अर एक्सप्रेसन भने पनि हुन्छ। Above expressions should be always preceded by definite article THE the। र जहिले पनि the definite article यसको अगाडि आउनै पर्छ भन्छ। किन भन्दाखेरि group of people at particular situation भनेको त्यो स्पेसिफिक ग्रुप अफ हजुर?
अलवेज पछाडि के हो? अलवेज पछाडि।
अलवेज प्रिसिडेड, PRECEDED है, preceded. Preceded, it should be always preceded by definite article. The definite आर्टिकलले चाहिँ के गर्नुपर्छ? प्रिसिड गर्नुपर्छ। सो यो group of people at particular situation भनेको एउटा हाम्रो सिचुएसन हो अथवा कन्डिसन हो। जति बेला हामी गरिब छौँ, आज हामी गरिब छौँ होला, भोलि पढेर के गर्न सकिन्छौँ, हामी रोजगार के अरे रोजगारीमा लाग्लौँ अथवा चाहिँ रोजगार प्राप्त गर्न सकिएला होइन, हाम्रो क्वालिटी क्वालिफिकेसनको आधारमा, त्यो भएर हामी रिच हौँला रे। आज हामी धनी छौँ तर चाहिँ सही तरिकाले चाहिँ हामीले धन सम्पत्ति अथवा हामीसँग भएको क्यापिटल या जे छ एसेटहरूलाई सदुपयोग गरेनौँ भोलि भने हामी भोलि रोडमा आउँछौँ होला। अहिले हामी यङ छौँ होइन, एकदम हामी युथ छौँ, हामीसँग उमेर छ, समय छ, बट भोलि हामी ओल्ड पनि हुन्छौँ। अब डेथ भइसके पछाडि हाम्रो के अरे जलेर त्यो डेड बडी कहाँ जान सक्छ, खरानी हुनसक्छ। सो ह्यान्डिक्याप what ever, यो सबै कुराहरू भनेको एउटा पर्टिकुलर सिचुएसन हो। र यो सँगसँगै तपाईँले अर्को एङ्गल, अर्को पर्सपेक्टिभबाट के बुझ्नु पर्यो भन्दाखेरि these are the examples of adjective. भन्नुको अर्थ एडजेक्टिभहरू पनि सब्जेक्टको रूपमा काम गर्न सक्छ है भन्ने कन्सेप्ट फेरि यहाँबाट तपाईँले बुझ्नुपर्छ। सो नाउन मात्रै सब्जेक्ट हुन्छ, प्रोनाउन मात्रै सब्जेक्ट हुन्छ भन्ने कुरो चाहिँ होइन है। पास्ट पार्टिसिपलहरू पनि तपाईँको सब्जेक्टको रूपमा काम गर्न सक्छ, प्रेजेन्ट पार्टिसिपलहरू पनि सब्जेक्टको रूपमा काम गर्न सक्छ, जेरन्ड फर्महरू पनि अथवा आइएनजी फर्ममा भर्बहरू पनि सब्जेक्टको रूपमा काम गर्न सक्छ। We will dealing that things in upcoming classes है। त्यो कुराहरू बुझ्नु होला, पार्ट्स अफ स्पिचको टपिकबाट ती कुराहरू तपाईँहरूले बुझ्न पर्यो। सो अनइम्प्लोइड भनेको अहिले हामी बेरोजगार छौँ, हामीसँग जागिर छैन, बेरोजगार छौँ, this is also particular situation. तर भोलि तपाईँ हामी पढ्यौँ, राम्रोसँगले मिहिनेत गऱ्यौँ, ब्याचलर गऱ्यौँ, मास्टर्स गर्दै लोकसेवा गऱ्यौँ या अरू के के हुनसक्छ, अरू अरू फिल्डहरू होला होइन, एन्टरप्रेनरसिप गरिएला, एमडी बनिएला, कुनै कम्पनीको केही भइएला, हो यस्तो खालको कन्डिसन भयो भने हामी भोलि के हुन सक्छौँ, रोजगार भइएला, के अरे बेरोजगार नभइएला है। मिक भनेको एकदम हम्बल, इला हम्बल ग्रुप अफ पिपललाई चाहिँ मिक भन्छ। ब्रेभ भनेको बुझिहाल्नुहुन्छ, अब हिजो नेपालीहरू ब्रेभ थिए, आज छैनन्। So that is also particular situation हो। यस्तो खालको कन्डिसनमा जहिले पनि हामीले के युज गर्नु पर्यो, प्लुरल भर्ब युज गर्नुपर्छ भन्ने कन्सेप्ट हो। यो कुराहरू हजुरहरूले सम्झिनु होला। So there are some examples, यो इक्जाम्पल्सहरू हेर्नु है। जस्तै the brave were honoured भनेको छ। अब यहाँनिर ट्याक्कै तपाईँहरूलाई क्वेसन सोद्धा कसरी सोध्छ, यो the brave dash हुन्छ अनि अप्सन एमा के हुनसक्छ, वास होला, अप्सन बीमा is होला, अप्सन सीमा have होला, अप्सन डीमा चाहिँ नन भनेर यसरी आउन सक्छ। The brave have honoured यसरी पनि हुन पायो। The brave were honoured भनेको छ, यो भनेको यो खालको कन्डिसनमा स्टेटमेन्टमा कसरी आएको हुन्छ त्यसमा डिपेन्ड हुन्छ है। जस्तै यो have plus V3 form आउन पर्यो, अब त्यसबाट कहिलेकाहीँ हेज आउला, हेज प्लस अथवा यहाँ कुनैमा have आउला अप्सन्सहरूमा, यो कुराहरू चाहिँ हजुरहरूले ख्याल गर्ने है। अर्को कन्डिसन भनेको is, MR, वास, वेरको कुराहरू राख्दैला यो अप्सन्सहरूमा, ती कुराहरू त्यो अनुसार डिल गर्नु होला। सो अहिलेको कन्डिसनमा the brave भनेर सब्जेक्टको रूपमा आएको छ, वेर प्लुरल भर्ब युज गरिएको छ। The unemployed have raised the voice against the government है। The unemployed भनेको बेरोजगारहरूको समूहले चाहिँ have raised the voice against के अरे गभर्मेन्टको विपक्षमा। अब यहाँ have raise भनेको छ, have plus V3 form आएको छ। So it is what plural form of verb है। हो, यो कुराहरू, यो स्ट्रक्चरहरू तपाईँहरूले पढ्नुपर्ने हुन्छ। र the unemployed dash भन्ने बित्तिकै तपाईँले is, was अथवा यो कुराहरू सिङ्गुलर भर्बहरू युज नगर्नु होला। It should always agree with plural verb. यो कुराहरू हजुरहरूले बुझ्न पर्यो। कसैलाई केही अब्जेक्सन्स भयो, केही बुझिएन भने माइक अनम्युट गरेर सोध्नु होला है। म सरर अगाडि बढ्छु।
ल, यहाँ चाहिँ एउटा the poor man is begging in the street भनेको छ। एउटा गरिब मान्छेले चाहिँ के गरेको छ? स्ट्रिटमा भिख मागिरहेको छ भनेको छ। A blind person is sitting in the arm chair भनेको छ। अस्ति प्रिपोजिसन पढाउँदा पनि मैले कुरा गरेको थिएँ, आर्म चेयर आउने बित्तिकै हामीले इन प्रिपोजिसन युज गर्छौँ, चेयर मात्रै भन्छौँ भने अन भन्छौँ पनि भनेको थिएँ मैले। इन the स्ट्रिटको कुरा छ, गल्लीको बिचमा भन्न खोजेको यहाँनिर। अब यहाँनिर फेरि ठ्याक्कै के कन्ट्रोभर्सी छ, के एक्सेप्सनल कुरा आयो भन्दाखेरि यही कन्डिसनमा हेर्नुहोस्, यहाँ अ पुवर पर्सन भनेको छ अथवा अ पुवर मेन भनेको छ। यो मेन भनेको सिङ्गुलर कुरालाई रिप्रेजेन्ट गरिरहेको हुन्छ र त्यो सँगसँगै अको ठाउँमा यहाँ the definite article आउनु पर्ने ठाउँमा के आएको छ? अ इन्डिफाइनाइट आर्टिकल आएको छ। जहिले पनि अ स्ल्यास एन इन्डिफाइनाइट आर्टिकल भनेको चाहिँ सिङ्गुलर काउन्टेबल नाउनहरूको लागि प्रयोग गरिन्छ र मेन भनेको सिङ्गुलर काउन्टेबल नाउन हो कि होइन? अभियसली हो। So that a poor man. अब यो कन्डिसनमा फेरि पुवर मात्रै आयो भने फेरि तपाईँहरूले हतनपत ए पुवर भनेको, ब्लाइन्ड भनेको, यङ भनेको, ओल्ड भनेको, डेथ भनेको चाहिँ group of people at particular situation which agree with plural verb भनेर सम्झेर मात्रै भयो। यो एक्सेप्सनल कुराहरू छ। यसरी प्रश्न आयो भने फेरि त्यति बेला हामीले के युज गर्नु पर्यो? सिङ्गुलर भर्ब। जस्तै अ ब्लाइन्ड पर्सन भनेको छ, अ भनेको सिङ्गुलरलाई रिप्रेजेन्ट गर्ने र यहाँ पर्सन, विशेष गरी यो पर्सनको कुरा आउँछ। कहिलेकाहीँ यहाँ the blind person भन्यो भने पनि नझुक्किने। The blind person, यो पर्सन आउने बित्तिकै यहाँ सिङ्गुलरै हुन्छ। किन भन्दाखेरि यहाँ पर्सनले के गर्यो भन्दाखेरि एकजना भन्नेलाई रिप्रेजेन्ट गर्यो नि त, सो that. तर यो पर्सन नआइकन यहाँ the blind मात्रै भनेको भए चाहिँ फेरि प्लुरल हुन्थ्यो। So that is very very important to understand है। यो कुरोहरू आइडेन्टिफाई गर्नु होला। A blind person is sitting in the arm chair भयो, तर the blind मात्र भन्यो भने the blind were sitting in the arm chair भन्न पर्यो। That is the difference है। अब स्याम्पल क्वेसन यहाँ छ, the deaf man dash escorted across the street भनेको छ। त्यो अघिको इक्जाम्पलमा डेफ पनि थप्नु होला है, कान बहिरो, कान नसुन्ने भन्न खोजेको। अब यहाँ the deaf man dash escorted, अब यहाँ मेन आएको छ। मेन आइसके पछाडि त हामीले के गर्नु पर्यो? सिङ्गुलर लाउनु पर्यो। आर भनेको प्लुरल छ, so this is not your appropriate answer. Option बीमा वेयर छ, it is also not your appropriate answer. Option Seema is छ, मेबी। अप्सन डीमा have been छ, it is not your appropriate answer. So option C is your what? Appropriate answer. The deaf man dash escorted भनेको ठाउँमा the deaf man is escorted across the street by the police अथवा बाई the public, यसरी तपाईँ हामीले भन्न पर्ने हुन्छ है। सो that तपाईँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि इफ है, यदि चाहिँ तपाईँहरूको यो जुन particular group of people at particular सिचुएसनमा the definite article पनि आउँछ, but if that is preceded by अथवा followed by, sorry, followed by singular noun, singular countable नाउनले follow गरेको हुन्छ भने त्यति बेला चाहिँ फेरि सिङ्गुलर भर्ब युज गर्न पर्यो है। अब त्यो भएर नोटमा चाहिँ if above expression भनेको एबभ एक्जाम्पलहरू भनेर सम्झिनु होला। एबभ एक्सप्रेसन भनेर चाहिँ त्यो तपाईँले सबै एक्जाम्पलहरू लेख्ने हो है। If above expressions are followed by singular noun, then it agrees with singular verb. त्यो भयो भने चाहिँ त्यो खण्डमा चाहिँ सिङ्गुलर भर्ब एग्री गर्छ भन्ने कुरा चाहिँ हजुरहरूले बुझ्न पर्यो। So this is very very important. झुक्क्याउँछ है क्वेसनहरू। तपाईँहरू एउटा पाटो पढ्नुहुन्छ, अर्को पाटो पढ्नु भएन भने बिग्रिन्छ। क्लियर छ? क्लियर छ कि नै?
Yes, sir.
Subject though in plural form but agrees with singular verb भन्छ। यो पनि एकदम इम्पोर्टेन्ट छ, यहाँ हेर्नु होला है। Subject seems to be plural, subjects though in a plural form but agrees with singular verb. लेख्दै जानुहोस् है, लेख्दै जानुहोस्, स्क्रिनसट नगर्नु होला कृपया। ल, subjects though in a plural form, झट्टै हेर्दाखेरि सब्जेक्ट चाहिँ प्लुरल फर्म हुन्छ but agrees with singular verb भन्छ। इक्जाम्पलहरू तपाईँ हामीले के के लेख्न सकिन्छ भन्दाखेरि kilograms, liters, hours, rupees, miles, meters. These are some examples है। अब यिनीहरू चाहिँ केही इक्जाम्पलहरू हुन्। अब यो इक्जाममा सोधेको छ, यो प्रश्न एकचोटि सोधिसकेको हो। यो 2000को ठाउँमा चाहिँ 2 रुपिज भनेर आएको छ। 2 rupees is not enough for tiffin भनेर सोधेको प्रश्न थियो। 2 रुपिज is हुन पर्यो। यो एस देखेर पछि तपाईँहरूलाई के लाग्छ भन्दाखेरि चाहिँ यहाँनिर 4 आवर्स छ, ए 4 घन्टा भनेको त एकभन्दा धेरै हो, त्यो भएर यो आवर्स पनि छ, हामीले यसलाई चाहिँ प्लुरल फर्म युज गर्नुपर्छ, यो प्लुरल सब्जेक्ट हो, त्यो भएर यसले प्लुरल भर्ब एग्री गर्छ भन्ने कन्सेप्टतिर जानु भएन। So these act as a single unit के। यहाँ नोट भनेको यो नोटको ठाउँमा चाहिँ above expression act as unit अथवा अ युनिट भनेर भन्ने हुन्छ। सिङ्गल युनिट अफ के हो भन्दाखेरि तपाईँको क्वान्टिटीको एउटा युनिट हुनसक्छ। अर्को भनेको चाहिँ डिस्टेन्स एन्ड नेक्स्ट भनेको टाइम। त्यो।
आवर्स भनेको टाइमको क्वान्टिटीलाई अथवा त्यो युनिटलाई रिप्रेजेन्ट गर्यो। कहिलेकाहीँ तपाईँ हामीले सेकेन्ड्स भनेको पनि सुन्न पाउनुहुन्छ है। अन्तिममा एस छ। तपाईँ हामीलाई यो चाहिँ कहाँ कन्फ्युजन हुन्छ भन्दाखेरि अन्तिममा एस अथवा इएस आयो भने प्रायः ती सबै चाहिँ के हुन्छन् भन्दाखेरि प्लुरल सब्जेक्ट हुन्छ र त्यसले प्लुरल भर्ब एग्री गर्छ भन्ने हामी त्यो कन्सेप्टमा जान्छौँ, बट that is not है। त्यो भएर हामी एक्सेप्सनको पनि एक्सेप्सन कुराहरू पढिरहेको हुन्छौँ, एक्सेप्सनल कुराको पनि त्योभन्दाको भित्रको एक्सेप्सन पढ्छौँ, किनभने जनरल क्वेसन्सहरू सोध्या हुँदैन हामीलाई। हो, यस्तो कुराहरू चाहिँ एकदम हाम्रो लागि इम्पोर्टेन्ट छ, कम्प्लिकेटेड छ, राम्रोसँग ख्याल गर्नु होला। 4 hour is not enough to complete entire title of English अथवा इन्टायर कोर्स अफ इङ्ग्लिस भन्न खोजेको। This means है 4 आवर्स। अब फेरि 4 आवर्स हुने बित्तिकै यसले चाहिँ प्लुरल हुन्छ, त्यो भएर वेयर अथवा आर अथवा ह्याभ अरू कुनै हुन्छ भन्ने कन्सेप्टतिर जान भएन। So because it is a single unit or it represents the unit of के हो भन्दाखेरि टाइम, टाइमको युनिटलाई रिप्रेजेन्ट गर्यो होइन। अर्को छ 2000 rupees is enough for me भनेको 2000 पैसा मलाई पर्याप्त हुन्छ भनेको छ। सो यहाँनिर 2000 देख्ने बित्तिकै तपाईँले ए रुपिज 2000 रुपिज देख्ने बित्तिकै होइन यसले चाहिँ प्लुरल लिन्छ होला भन्ने कन्सेप्टतिर जानु भएन, because it is a single unit of quantity, क्वान्टिटीलाई represent कति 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 पैसा, how much भन्ने खालको सेन्समा कुरा गरेको हुन्छ। सो that यो के भयो, इज भयो। हो, यो कुराहरू चाहिँ हजुरहरूले हमेसा याद गर्नु होला। Name of diseases and subject matter agrees with singular verb भनेको छ। अब यो भन्नुको अर्थ चाहिँ नेम अफ डिजिजहरू जति पनि आउँछ र सब्जेक्ट म्याटरहरू हुन्छ भने त्यति बेला हामीले सिङ्गुलर भर्ब एग्री गऱ्यौँ भने that means V5 form of verb. Name of डिजिजहरूमा diabetes, tuberculosis, scabies, rabies, rickets, hepatitis है, त्यस पछाडि मिजल्स, मम्स, त्यस पछाडि अर्को डायरिया, what ever, meningitis, यी सबै कुराहरू के हुन् भन्दाखेरि नेम अफ डिजिजहरू हुन्। अब ती सबैहरूले के गर्छ भन्दाखेरि सिङ्गुलर भर्ब एग्री गर्छ। नेम अफ सब्जेक्ट म्याटरहरूमा mathematics, politics, physics, civics, ethics होइन, एकदम important questions exam point of भ्यूहरूले सोधिराख्ने प्रश्नहरू हुन्। स्ट्याटिस्टिक्स, थर्मोडाइनामिक्स, पोलिटिक्स भन्ने कुराहरू सोधिरहेको हुन्छ। यो माथिल्लोमा डायबिटिसहरू, रिकेट्सहरू, मम्स, हेपाटाइटिसहरू सोधिरहेको हुन्छ। अब यहाँ तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि तपाईँ हामीले जनरल कन्डिसनमा अन्तिममा सब्जेक्टको अन्तिममा एस अथवा इएस आयो भने ती सब्जेक्टहरू सामान्यतया के हुन्छ, प्लुरल सब्जेक्टहरू हुन्छन् भन्ने हामीलाई के हुन्छ, थाहा हुन्छ है। प्लुरल सब्जेक्ट भएपछि यसले एग्री गर्ने भर्ब चाहिँ प्लुरल भर्ब हुन्छ भन्ने हामी यो जनरल कन्सेप्टमा जान्छौँ। प्लुरल भर्ब हुनपर्छ भन्ने कन्सेप्टमा गएर हत्तनपत्त हामी प्लुरल भर्ब हेर्न थाल्छौँ, बट that is रङ। यो जहिले पनि यी कुराहरूले भनेको सब्जेक्ट म्याटर र नेम अफ डिजिजहरूले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दाखेरि these are the singular topic, singular subject अथवा सिङ्गुलर म्याटर हुन्। त्यो भएर यसले एग्री गर्ने भर्ब भनेको सिङ्गुलर हुनपर्छ भन्छ। Biology is my favourite subject भन्नुहुन्छ, त्यहाँ बायोलोजी बिआइओएलओजीमा त्यहाँ त एसइएस आएको छैन, त्यो तपाईँलाई ढुक्कले के भन्नुहुन्छ भन्दाखेरि biology is my favourite subject भन्नुहुन्छ। तर त्यही कन्डिसनमा म्याथमेटिक्स आयो या इथिक्स आयो, पोलिटिक्स आयो या स्ट्याटिस्टिक्स आयो भने हामी टक्क लाएर अड्किन्छौँ। अब whether it may be singular or plural, झट्टै हेर्दाखेरि एस छ अन्तिममा अथवा इएस छ, त्यो भएपछि यो पक्कै प्लुरल होला भन्नेतिर जान्छौँ, but that is not so है, त्यो चाहिँ हुँदैन। त्यो भएर यो कन्डिसनमा हामीले जहिले पनि के गर्ने, सिङ्गुलर भर्ब एग्री गर्ने, because it express है, यसले चाहिँ एउटा सिङ्गल सब्जेक्ट अथवा नेम अफ डिजिजलाई चाहिँ सिङ्गुलर फर्म अथवा सिङ्गल कुरालाई कुरा, it express single thing, यो सबै कुराहरूले एउटा चिज हो भन्ने खालको एउटा युनिक चिजलाई रिप्रेजेन्ट गरेको हुन्छ। सो that यी कुराहरू चाहिँ ख्याल गर्नु होला। So this is not that much tough, but यो कन्सेप्ट चाहिँ तपाईँहरूले राख्नु एकदमै जरुरी छ। क्लियर छ नि होइन? केही कन्फ्युजन छ त्यस्तो केही कन्फ्युजन छैन? ओके, म अगाडि बढेँ। ल, यो सर एकचोटि हेर्नु, सबै कुराहरू छ, तपाईँहरूले त्यहाँ बुकबाट हेर्नु होला। अरू कुराहरू इकोनोमिक्स, त्यहाँ इकोनोमिक्स छुटेको रहेछ, त्यो कुराहरू थप्ने है हजुरहरूले। अरू सबै कुराहरू हामी डिटेलली पढेर भ्याइँदैन, सक्दा पनि सकिँदैन। मेनिङ्गाइटिस भनेर अघि पनि भनेको थिएँ मैले मौखिक रूपमा, इकोनोमिक्स, स्ट्याटिस्टिक्स, इलेक्ट्रोनिक्स यो सोधिरहेको हुन्छ है। यो एथलेटिक्स यी कुराहरू सोधेको भेटिन्छ, मेकानिक्स, यो सबै कुराहरू चाहिँ हजुरहरूले ख्याल गर्नु होला, भिजुअलाइज गर्नुहोस्। ल, यो तलको माथिको क्वेसन्स अहिले तत्काल गर्न परेन, सब्जेक्ट भर्ब त्यो पढ्न एकचोटि म सर भनिदिउँला नि त है। नाइदर नर आइदर अर्को कन्डिसनमा चाहिँ हामीले जहिले पनि अर र नर पछाडि आउने नाउन अथवा प्रोनाउनको आधारमा भर्बलाई डिटरमाइन गर्नुपर्छ। We will deal this rules later on है। यो म्याथमेटिक्स भनेको के भयो भन्दाखेरि सब्जेक्ट म्याटर भयो, त्यो भएकोले यसले एग्री गर्ने भर्ब भनेको सिङ्गुलर भर्ब हुन्छ। सिङ्गुलर भर्ब हुने बित्तिकै हामीलाई यहाँ complete the sentence with appropriate be verb am is are भनेको चाहिँ यसको एन्सर के हुन्छ, इज हुन्छ। Neither economics nor mathematics is easy subject भनेको छ। Diabetes dash cause by the excess intake of sugar भनेको छ। Put the appropriate form of verb that is is am are. अब यो भनेको तपाईँहरूलाई क्वेसन सोद्धाखेरि एउटामा इज राखिदिन्छ, एउटामा एम राखिदिन्छ, अप्सन सीमा अर राखिदिन्छ, अप्सन डीमा हेज बिन राखिदेला अथवा हेज राखिदेला, यो सरी हेजको ठाउँमा ह्याभ राखिदेला, या अप्सन ईमा चाहिँ नन भनिदिएला, यस्तो कन्डिसनहरू आउन सक्छ। सो यो कन्डिसनमा के हुन्छ, डायबिटिस is भनेर भन्नु पर्यो। Diabetes is cause by the excess intake of sugar अथवा diabetes is cause due to excess intake of sugar, यस्तो खालको कुराबाट चाहिँ हजुरहरूले छनौट गर्न सक्न पर्यो अथवा यो कुराहरू हुन्छ भनेर बुझ्न पर्यो। अब यहाँ इएस आयो अथवा एस आयो, त्यही भएर यो सब्जेक्ट चाहिँ प्लुरल हुन्छ है भन्ने कन्सेप्टतिर चाहिँ जानु भएन हजुरहरू। That is the point that we are studying here है। यो कुरा चाहिँ हामी क्लियर हुन पर्यो। एकदम पपुलर क्वेसनहरू हुन् यिनीहरू। ल, यहाँ इक्जाम्पलहरू सरस्वती हेर्नुहोस्। Diabetes causes heart and eye problems भनेको छ। ए सर, तपाईँले त खालि एम is are was वेरको मात्रै अप्सन्सहरू राखिदिनुहुन्छ, why not अरू भन्नुहुन्छ नि। यहाँ हेर्नुहोस्, यो कजेस भनेको V5 form हो। Cause, caused, caused, causing, causes होइन। यसरी तपाईँ हामीले भन्छौँ नि V1, V2, V3, V4, V5 form भर्बहरू चाहिँ थाहा पाउनु होला हजुरहरूले। For easy understanding is, am, are, was, वेरलाई अलिक बढी मैले युज गरिरहेको हुन्छु, बट अरू रेगुलर इरेगुलर भर्बहरू पनि हजुरहरूले देख्न सक्नुहुन्छ। Diabetes causes heart and eye problem, it is fact होइन। आँखा र मुटुमा चाहिँ एकदम ठुलो समस्या ल्याउँछ भन्छ डायबिटिसले। क्रोनिक भयो भने आँखाहरूमा समस्या आउँदै जान्छ, मुटुहरूमा पनि। अर्को छ mathematics is formula based subject, यसरी भन्नु पऱ्यो। म्याथमेटिक्स are भन्नुभयो भने that is grammatically incorrect. Whether informally तपाईँहरूले बोल्दाखेरि that sounds nice अथवा that may sound good, but that is wrong grammatically. Formal रिटर्नहरूमा that's wrong. The news is about our country. न्युजले जहिले भर्ब एग्री गर्छ। हजुर, फर्स्ट केसले के भनेको छ भन्दाखेरि a number of followed by, it should be always followed by है। यो तपाईँहरूले which one of the following is grammatically correct भनेर कहिले काहीँ प्रश्न सोध्छ, एउटा कम्प्लिट सेन्टेन्स अथवा स्टेटमेन्ट दिन्छ, त्यति बेला नझुक्किने है। A number of, it should be always followed by plural noun आउन पर्यो, that means plural subject हुनैपर्छ त्यहाँनिर, and that should be agree with, that agrees with plural verb. यो कन्सेप्ट राख्न पर्यो। फेरि सर अ नम्बर अफ अघि अको कन्डिसनमा अ पुवर पर्सन अथवा अ चाहिँ rich person, a blind person भन्नुभएको थियो, त्यो त्यति बेलाको रुल त्यो छुट्टै हो। अब यो अ नम्बर अफ र नम्बरको कन्डिसन के, अ नम्बर अफ र the number अफको के छ, यो छुट्टैमा आइसक्यौँ हामी। हो, यहाँ हामी कहाँ झुकिन्छौँ भन्दाखेरि अ नम्बर आएपछि त ए यसले त सिङ्गुलर लिनुपर्छ, अरू भाडमा जाए अथवा अरू छोडिदिउँ भन्ने खालको सेन्समा जान्छौँ हामी। So that is grammatically incorrect हो कि। यो चाहिँ अ नम्बर अफ आउँछ and it should be always followed by plural noun आउँछ भने it should agree with what plural verb हुन पर्यो। र अर्को the number अफबाट स्टेटमेन्टको बिगिनिङ हुन्छ र it should be always followed by plural noun. दुइटैमा plural नाउनले फलो चाहिँ गरेकै हुनैपर्छ है, because it represents the number, सङ्ख्या हो नि त। So it should agree with तर सिङ्गुलर भर्ब एग्री गरेको हुन्छ, that means V5 form of verb हुन्छ। यो कुराहरू चाहिँ हजुरहरूले हमेसा याद गर्न पर्यो। र एउटा निमोनिक्स छ हजुरहरूको लागि, एट the rate app भनेर सम्झिनुहोस् है, एट the rate TPS भनेर सम्झिनुहोस्। A for a number of followed by plural noun agrees with plural verb. T for the number of followed by plural noun agrees with singular verb है, verb है। त्यो भएर एट the rate app भनेर सम्झिनुहोस्, एट the rate TPS भनेर सम्झिनुहोस्। कहिलेकाहीँ इक्जाममा पढ्नु त हुन्छ, तर इक्जामको हलभित्र प्रवेश गरिसके पछाडि सबै ब्ल्याङ्क भइन्छ, त्यति बेला ख्याल गर्नु पर्यो। A number of followed by plural noun always agrees with plural verb. The number of followed by plural noun always agrees with singular verb. यो कुराहरू यसरी गीत गाउनु पर्यो हजुरहरू, सम्झिनु पर्यो। Now let's see some examples. मैले मेटाएँ है, सायद लेखिसक्नु भयो होला।
भयो sir.
Okay, these are some common examples, सम्झिनु होला। मैले यहाँ तपाईँहरूलाई अप्सन बेसिसमा गराएको छैन, पछि हेरौँला, क्वेसन्सहरू छ बुकमा छ होला, तपाईँहरूले हेर्नु होला। अ नम्बर अफ बोइज, हेर्नुहोस् त यहाँ बोइज भनेर प्लुरल नाउनले फलो गरेको छ, आर भनेको plural verb. A number of boys are in hostel होइन। अ नम्बर अफ क्वेसन्स, अब हेर्नुहोस् यहाँ अ नम्बर अफ छँदैछ, यो रुल अनुसार अगाडि स्टेटमेन्टको क्वेसन मात्र छैन, यहाँ क्वेसन्स छ। सो प्लुरल नाउनले फलो गरेर have been asked, अब have र बिन आस्क्ड भन्ने बित्तिकै यसलाई चाहिँ उयो फर्ममा लगेको, प्यासिभ फर्म अफ भोइसमा यसलाई रिप्रेजेन्ट गर्न खोजेको, but our major concern is that यहाँ चाहिँ प्लुरल भर्ब आउनुपर्छ है। अर्को भनेको the number of problems was solved. अब यहाँनिर the number of पनि आयो, प्रब्लम्स प्लुरल नाउन पनि आएको छ, अनि तर यहाँ लास्टमा के युज गर्यो, वा सिङ्गुलर भर्ब। त्यो किन भन्दाखेरि चाहिँ स्टेटमेन्टको बिगिनिङ the number अफबाट भयो। According to grammatical structure or rule अथवा सिन्ट्याक्स हामीले के थाहा पाइयो भन्दाखेरि यसले सिङ्गुलर भर्ब जहिले एग्री गर्नुपर्छ। The number of boys, यहाँ the number of ठिक छ, बोइज भनेको फेरि प्लुरल भयो। In the class is fewer, यहाँ इज भनेर सिङ्गुलर भर्ब आएको छ। The number of boys in the class is fewer than that of girls. गर्ल्सहरूको भन्दाखेरि पुरुषहरूको सङ्ख्या महिलाहरूको भन्दा पुरुषहरूको सङ्ख्या कम छ भनेर यहाँनिर भन्न खोजेको छ। अहिलेको हाम्रो मेजर कन्सर्न भनेको यहाँ सिङ्गुलर भर्ब युज गर्ने कुरामा हो। पछि फेरि मैले तपाईँलाई एडजेक्टिभ पढाउँदै गर्दाखेरि त्यति बेला फेरि यो फ्युवर भन्नेतिर हामी जान्छौँ, त्यति बेला एडजेक्टिभको कन्डिसनहरू त्यो पर्सपेक्टिभबाट हामी अलिक बढी डिटेलली हेर्छौँ है। सो यो कन्सेप्टहरू क्लियर हुनु होला तपाईँहरूले। अ नम्बर अफको कन्डिसनमा प्लुरल नाउन, प्लुरल नाउनले फलो गरेको हुन्छ र it's be agree with plural verb. The नम्बरको कन्डिसनमा follow by plural noun and it's be agree with singular verb. यति कन्सेप्टहरू चाहिँ हजुरहरूले सम्झिनु होला, राख्नु होला, लेख्नु होला, नोट डाउन गर्नुहोस् है। गाह्रो छ त केही त्यस्तो फास्ट भएको छ र कि ठिक्क भएको कि बुझ्नु भएको कि छैन, के छ?
बुझेछ सर।
बुझिएको छ है। अब यहाँभन्दा मजाले पढाउने विकल्प चाहिँ छैन है। अब केही छ भने भन्नु होला, तपाईँहरूले पनि केही आइडियाहरू छ, सर यस्तरी पनि पढ्न सकिन्छ कि भन्ने छ भने सेयर गर्नु होला। अर्को छ to infinitive and gerund form भनेको छ। टु इन्फिनिटी भनेको के पनि होइन, जेरन्ड फर्म पनि के पनि होइन। कसले मलाई भन्नुहुन्छ टु इन्फिनिटी भनेको के हो?
To plus verb one.
Good, to plus V1 फर्मलाई चाहिँ टु इन्फिनिटी भन्छ। बेयर इन्फिनिटी भनेको?
जेरेन्ड भनेको भर्ब हो।
भर्ब कति भन्नुभयो?
भर्ब हो।
नै, मैले बियर इन्फिनिटीको कुरा गरेँ। जेरन्ड भनेको त भर्ब हो, गुड। भी4 अथवा आइएनजी फर्ममा भर्बलाई जेरन्ड भनिन्छ। अनि के को रूपमा फङ्सन गर्छ त्यसो भए यति बेला जेरन्ड फर्म भन्यो भने यसको फङ्सन के हुन्छ जेरन्ड हुँदै गर्दाखेरि? के को रूपमा फङ्सन गर्दा जेरन्ड भन्ने? भोलिन्टरीलाई जसले भने पनि हुन्छ। पहिलाको रेकर्ड मेटेरियल हेर्नु भएको थियो भने भन्न सक्नुहुन्छ क्या र? के हो जेरन्ड फर्मको रूपमा काम गर्नु भनेको? No one? नाउनको रूपमा काम गर्छ है। जेरन्ड फर्ममा काम गर्नु भनेको नाउनको रूपमा। भी4 फर्म त खास भर्ब हो नि त, होइन र? नाउनको रूपमा काम गर्यो भने जेरन्ड। प्रेजेन्ट पार्टिसिपल भनिन्छ यदि त्यसले एडजेक्टिभको रूपमा काम गर्छ भने। भी3 फर्मले पास्ट पार्टिसिपलको रूपमा काम गर्यो भने that is also an adjective, सब्जेक्टको रूपमा काम गर्न सक्दछ। बेयर इन्फिनिटिभ भनेको सिधै भी1 फर्मलाई चाहिँ हामी बेयर इन्फिनिटिभ भन्छौँ, नझुक्किनु होला है। अब अहिले हाम्रो मेजर कन्सर्न भनेको टु इन्फिनिटी र जेरन्ड फर्म। यहाँ तपाईँहरूले लेख्न सक्नुहुन्छ to infinitive always agree with, always नभनौँ, अब त्यो कन्डिसन हुन्छ, infinity to infinitive agrees with singular verb or V5 form of verb. Similarly तपाईँको जेरन्ड फर्मले पनि सिङ्गुलर भर्ब एग्री गर्छ है। जेरन्ड फर्म अफ भर्ब भनौँ, gerund form of verb agrees with singular verb. दुईटै केसेसले चाहिँ यदि त्यो सब्जेक्टको रूपमा आउँछ भने सिङ्गुलर भर्ब है, यो पनि V5 form of verb यसरी युज गर्छ भनेर चाहिँ थाहा पाउनु पर्यो। So to infinity and gerunds, अब यहीँ एरो दिएर चाहिँ agrees with singular verb भनेर लेख्नुहोस्। यो चाहिँ नर्मल कन्डिसन भयो है। अहिले यसको एक्सेप्सनल केस पनि आउँछ, we will deal that thing too है, त्यो पनि हामी पढ्ने नै छौँ। सो त्यो भएकोले गर्दाखेरि यति बेला सिङ्गुलर भर्ब एग्री गराउने भने जस्तै to smoke is injurious to health भनेर सुन्नु भएको छ नि होइन, smoking is injurious to health, त्यहाँ इज आयो नि त, स्मोकिङ are भनिँदैन, टु स्मोक are अथवा टु स्मोक have यसरी हामीले कहिले पनि प्रयोग गरिँदैन। सो हामीले यो डे टु डे लाइफमा भनिराखेका हुन्छौँ नि होइन, swimming is good for health होइन, त्यस पछाडि तपाईँहरूले चाहिँ walking in the morning is good for health अथवा बेटर फर हेल्थ यसरी हामी भन्छौँ। सिङ्गिङ is good for के भन्नुहुन्छ, भोकल होला अथवा साउन्ड होला होइन, dancing is good for health अथवा गुड फर फिटनेस यसरी भनिन्छ नि। So that comes under this grammar है, यो ग्रामर यो सिन्ट्याक्सको अथवा यो रुलभित्र आउँछ, त्यो कुराहरू सम्झिनु होला, यो कुराहरू नोट डाउन गर्नुहोस् है, सबैभन्दा इम्पोर्टेन्ट। क्लियर छ नि है? टु इन्फिनिटी र जेरन्ड फर्म अफ भर्बले always agree with singular verb. To infinitive भनेको to plus V1 form, जस्तै to dance, to play, to write होइन, टु स्पिक, यो सबै कुराहरू भनेको जस्तै टु स्पिक, स्पिक भनेको भी1 फर्म हो नि त होइन, टु प्लस भी1 फर्म भयो। अर्को टु राइट भन्नुहुन्छ भने त्यति बेला पनि टु प्लस भी1 फर्म भयो, तर राइट मात्र भन्नुहुन्छ भने बेयर इन्फिनिटी भयो है। त्यो कुराहरू सम्झिनु होला, पढ्नु भएको छ हजुरहरूले राम्रोसँग। ओके, अब केही इक्जाम्पलहरू हेरौँ। जस्तै to smoke is injurious to health, यहाँ हेर्नुहोस् त to plus V1 form आयो कि आएन, स्ट्रक्चरली आएको छ है, to plus V1 form आएको छ। त्यो भएकोले गर्दाखेरि हामीले यहाँ के युज गरिरहेको छौँ, is to, यो to plus V1 form smoke भयो, injurious to health singular verb, smoking is injurious to health, यो हेर्नुहोस् यहाँ सिङ्गुलर भर्ब युज गरेका छौँ, स्मोकिङ are भनिँदैन, smoking have been injurious to health भन्न पाइएन है, ह्याभ अथवा हेज युज गर्न सक्यो बट हामीले ह्याभ चाहिँ युज गर्न सकिएन। So this is one example, sample question for you. To swim dash the best way of doing exercise भनेको छ, टु स्विम are हुँदैन, टु स्विम is maybe हुनसक्छ। अप्सन सी पनि हेरौँ, टु स्विम वेयर छ, अप्सन डीमा टु स्विम have been भनेको छ। So this all are plural verb and the remaining is singular verb. त्यो भएकोले गर्दाखेरि to swim is the best way of doing exercise है। अब यही कन्डिसनमा तपाईँहरूलाई यहाँ अप्सन्सहरू सर कति इजाइमआर मात्रै राख्नुभएको भन्नु होला है, यहाँ तपाईँहरूले यसरी चाहिँ अप्सनहरू राखिदिन सकियो, अरू नेक्स्ट टाइपको एक्स अप्सन्सहरू पनि त यहाँ हामीले राख्न सकिन्छ नि त होइन। ल यो अप्सन राख्नु त क्वेसन माथिकै हो, अप्सन चाहिँ यो भयो। ल के हुन्छ यसको answer? To swim dash the best way of doing exercise.
D number.
Option
D.
D, option D, okay. अरूले पनि भन्नुहोस् त। रक्षाजी के हुन्छ होला एन्सर? रक्षा शर्मा।
D sir.
D नै हो। त्यहाँ is making पनि छ नि त, इज पनि सिङ्गुलर आएछ नि, वाइ त्यो भएन? कसैले मलाई भन्न सक्नुहुन्छ? पूजाजी के हुन्छ एन्सर? सुदीक्षाजी, सुगमजी, सुगमजी अन्तिममा देखिँदो रहेछ। ल सुगमजीले भन्नुहुन्छ के हुन्छ होला यसको एन्सर र why?
थाहा भएन है। सतराजजी, केही छ? दिपेशजी, केही आइडिया?
हजुर सर।
के हुन्छ होला एन्सर र किन?
सर, किनभने यो to plus verb one always take V5, singular verb. अनि is plus V4 C नम्बरमा छ, त्यो हुँदै हुँदैन, किनभने यो is plus V4 भयो, अनि यो चाहिँ डी नम्बरमा V5 छ, त्यही भएर यसले V5 लियो।
If option डीमा चाहिँ यदि तपाईँहरूलाई नन अथवा चाहिँ have made भनेर आएको भए के गर्नुहुन्थ्यो? मेक्स नआएर have made भनेर आएको भए के गर्नुहुन्थ्यो अब? ल, यो कुराहरू हेरौँ है। यसरी तपाईँहरूलाई अलिकति कन्ट्रोभर्सी पारिरहेको हुन्छ। सो यहाँ is making पनि झट्टै हेर्दाखेरि सर यो is making पनि हुन पर्ने, किनभने is singular छ अनि मेकिङ आएको छ भन्ने कन्सेप्टमा गइन्छ। यहाँ मेक्स अहिलेको कन्डिसनमा यो मेक्स हो है। यदि मेक, मेकिङ, is making र मेक्स आएको छ भने makes is your appropriate answer. त्यहाँ पो मैले तपाईँहरूलाई V5 फर्ममा भएको सिङ्गुलर भनेर भनिदिएको छु त नि। अब कहिलेकाहीँ V5 form भनेर नलेखेको कन्डिसनमा अब V5 त हो अप्सनमा, तर V5 छैन, खोज्नुभयो कहीँ पनि भेट्नु भएन, तर कन्डिसन के छ is making, अथवा कहिलेकाहीँ तपाईँहरूलाई चाहिँ is dancing या अरू वास पनि आउन सक्ला या अरू कुनै आउन सक्छ। त्यो कन्डिसनमा तपाईँहरूले अब यहाँ अप्सन डीमा चाहिँ have made या अरू कुनै आएको छ अथवा कुनै अरूलाई चुजै गर्नुपर्ने अवस्था आयो भने तपाईँहरूले यो पनि लगाउन सक्नुहुन्छ। बट त्यो भनेको चाहिँ यो कन्टिन्युस टेन्समा भयो। सकेसम्म हामीले प्रत्येक स्टेटमेन्ट सेन्टेन्सहरूमा हामीले सिम्पल टेन्स अथवा सिम्पल फर्म हुनपर्छ भन्ने कन्सेप्टमा जानु पर्यो, अथवा भित्र चाहिँ के जानु पर्यो, प्रेजेन्ट टेन्स हुनपर्छ। प्रेजेन्ट टेन्सभित्रको पनि सिम्पल फर्महरू हेर्न पर्यो। सिम्पल फर्म भन्नुको अर्थ चाहिँ कन्टिन्युस फर्महरू हुन भएन, पर्फेक्ट फर्महरू हुन भएन, whether it may be V5 1, V1 or V5 form हुनपर्छ भनेर बुझ्न पर्यो। सो अहिले तपाईँले चुज गर्नुभएको it's fine, तर यदि नन भनेको छ र have made भनेर कन्डिसन आएको भए चाहिँ is making use गर्नुपर्छ है। नन हुँदैन, किनभने to swim the best way भनेर यसरी कहिले पनि कम्प्लिट हुँदैन स्टेटमेन्ट, त्यहाँ भर्ब त आएकै हुनुपर्छ। त्यो so that to swim is making the best way of doing exercise, किनभने अरू विकल्प नभएर। तर यो दुईटामा बेस्ट भनेको चाहिँ फेरि के हुन्छ, this one हुन्छ, because that is a simple present tense of form, simple present tense, and that will represent as a simple form of verb अथवा सिम्पल फर्म अफ स्टेटमेन्ट, यसरी बुझ्नु पर्यो है। ल, यो कन्सेप्टहरू पनि राख्नु होला। टाइम एडभर्बियलको कुराहरू मैले अस्ति पनि गरेको छु, ती कुराहरू पनि हजुरहरूले सम्झिनु पर्ने हुन्छ यो सँगसँगै। Dash is coming among the girls nowadays. That dash is common among the girls nowadays भनेको छ। What could be the appropriate answer? Now let me hear from your side. के हुन्छ यसको appropriate answer?
Dieting.
Dieting. To diet पनि त पोसिबल छ नि, is common भनेर।
जेरन्ड फर्मलाई प्रायोरिटी दिइन्छ सर।
गुड है, priority should be given to gerund form. यसरी दुइटै आउँछ, टु डाइट पनि पोसिबल छ, किनभने भर्खरै हामीले के पढ्यौँ भन्दाखेरि टु इन्फिनिटी र जेरन्ड फर्म दुइटैले के गर्छ भनेको थियौँ भन्दाखेरि सिङ्गुलर भर्ब एग्री गर्छ भनेर चाहिँ हामीले भर्खरै पढ्यौँ ठाउँको ठाउँ होइन। जेरन्ड फर्मले चाहिँ के गर्छ, singular verb. To infinity र जेरन्ड फर्मले चाहिँ सिङ्गुलर भर्ब एग्री गर्छ भनेर पढ्यौँ, सिङ्गुलर भर्ब। तर यहाँसम्म आइपुग्दाखेरि के भन्यो कुरा भन्दाखेरि चाहिँ अब यो कन्डिसनमा अप्सन एमा पनि छ, बीमा पनि छ। यहाँ फर्स्ट कम फर्स्ट प्रायोरिटी हुँदैन है, यहाँ चाहिँ प्रायोरिटी कुनलाई दिने भन्ने हुन्छ। सो डाइटिङ भन्नुको अर्थ नोटमा चाहिँ gerund form is given priority भनेर लेख्नुहोस्। जेरन्ड फर्म अफ भर्ब अथवा subject, gerund form is given priority, gerund फर्मलाई चाहिँ प्रायोरिटी दिन पर्यो, प्रायोरिटीमा राख्नु पर्यो है। Dieting is common among the girls nowadays, speaking English is common among the Nepalese nowadays, यसरी भन्न पर्यो। भन्नुको अर्थ के कमन छ ती कुराहरूलाई चाहिँ हामीले यसरी जेरन्ड फर्ममा राख्नु पर्यो, अथवा टु स्पिक इङ्ग्लिस होइन, त्यसरी पनि भन्न सक्नुहुन्छ। त्यो सबै कुराहरू भनेको चाहिँ प्रायोरिटी, यो चाहिँ के छ, प्रायोरिटाइज गर्ने कुराहरू अथवा कुनलाई प्रायोरिटीमा राखिएको छ भन्ने कुरालाई चाहिँ रिप्रेजेन्ट गर्न खोजेको हो है। यहाँसम्म त तपाईँहरूले एउटा जनरल तरिकाले बुझ्नुभयो। अब हामी फेरि यसको एक्सेप्सनल कुरामा पनि जान्छौँ। यहाँसम्म क्लियर छ होइन? अब यहाँ हेर्नुहोस्, यो एक्सेप्सनल कुरा पनि पढिहालौँ है। If two to infinitive and two gerunds are joined by conjunction and, and then the verb agrees with plural verb. फेरि यहाँ धर्म सङ्कट हुन्छ। भन्नुको अर्थ तपाईँले टु इन्फिनिटी र जेरन्डले चाहिँ सिङ्गुलर भर्ब एग्री गर्छ भनेर भर्खरै घोक्नुभयो अथवा याद गर्नुभयो, स्मरण गर्नुभयो। तर यहाँ अर्को ठाउँमा एक्सेप्सनल केसले के भन्छ भन्दाखेरि यदि दुईटा टु इन्फिनिटी र दुईटा टु दुईटा जेरन्ड्सहरूलाई केले जोइन गर्छ अरे भन्दा कन्जक्सन एन्डले जोइन गरेको खण्डमा त्यति बेला चाहिँ भर्ब एग्रिज विथ के हुन्छ अरे? प्लुरल भर्ब एग्री गर्ने। किन भन्दाखेरि राम एन्ड श्यामको कन्सेप्टमा जान्छ। यहाँ राम एउटा व्यक्ति हो, श्याम अर्को व्यक्ति। "Ram and Shyam are my best friends" भन्नुहुन्छ, "Ram is my best friend" भन्नुहुन्छ। भन्नुको अर्थ दुईटा सब्जेक्टहरू भइसके पछाडि हामीले प्लुरल भर्ब एग्री गर्नु पर्यो। तर एउटा मात्रै छ भने सिङ्गुलर युज गर्छौँ। त्यो कन्सेप्ट भयो कि यहाँ टु रिड मात्र भनेको भए सिङ्गुलर भर्ब युज गरिन्थ्यो। तर यहाँ के विडम्बना आइदियो भन्दाखेरि यहाँ एन्ड कन्जक्सन आयो बिचमा र अर्को टु राइट भनेको दुईवटा सब्जेक्टहरूलाई चाहिँ के गर्यो? कन्जक्सन एन्डले जोइन गर्यो। हो, यो कन्डिसनमा चाहिँ हामीले के युज गर्ने? प्लुरल भर्ब युज गर्ने। So that to read and to write English well are important skills for us है। एकदम इम्पोर्टेन्ट स्किल्स हो भनेर यहाँ भन्न खोजिएको छ। "Smoking and drinking kill a person slowly" भनेको छ। भन्नुको अर्थ एउटा स्मोकिङले, अर्को केले अरे? ड्रिङ्किङले। स्मोकिङ र ड्रिङ्किङले चाहिँ मान्छेलाई बिस्तारै किल गर्छ। यहाँ किल्स भनेको छ? छैन। किल भनेको V1 form of verb। V1 form of verb भनेको के हो? Plural form of verb, PLURAL, plural form of verb। यसरी तपाईँहरूले चाहिँ के गर्नुपर्ने हुन्छ? बुझ्नुपर्ने हुन्छ। So this is very very important। त्यो भएर कहिलेकाहीँ तपाईँहरू हापाचटली ए मैले त to read and to write भनेको हुन्छ, तपाईँहरू सबकन्सियसली के लेखिदिनुहुन्छ भन्दाखेरि टु रिड मात्रै देख्नुहुन्छ, एन्ड कन्जक्सन पछाडिको कुराहरू पढ्नुहुन्न, अनि के लाउनुहुन्छ? सिङ्गुलर भर्ब लगाइदिनुहुन्छ। तर अप्सनले अथवा क्वेसनले सोध्न खोजेको प्लुरल भर्ब हुन्छ। यो कन्सेप्टहरू चाहिँ नबिगार्नु है। त्यो भएर स्मोकिङ एन्ड ड्रिङ्किङ क्वेसन दुई तिन पटक राम्रोसँग पढ्ने। पढाएकै कुरा आयो भनेर मक्ख पर्नुहुन्छ, गोलो लाउने बेलामा इन्कम्प्लिट रूपमा क्वेसन पढ्नुहुन्छ अनि भरे बिग्रिरहेको हुन्छ। सो that multiple choice क्वेसनमा जहिले बिग्रिने, फसिने भनेकै त्यही तरिकाले हो है। त्यो भएर राम्रोसँग क्वेसन्सहरू हेर्ने, पढ्ने, प्र्याक्टिस गर्ने। के कन्फ्युजन छ, के दुविधा छ यहाँसम्म भन्नुहोस् त।